श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् र जीवनमा जे सोचे त्यो पूर्ण होस्। हजुरहरूको लागि दुर्गा माता दाहिने हुन्, कुलदायिनी हुन्, सदा रक्षा गरून्, चन्द्रमा दाहिने हुन् भनेर भगवानको शरण कमलमा नमन गर्दै आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर वास्तुसँग सम्बन्धित नै लिएर म उपस्थित भइसकेको छु। सबैजनाले यो भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गरिदिनुहोला। आजको विशेष श्रृङ्खलामा मैले तपाईँको लागि विशेष गरेर पिरामिडले कुनै पनि स्थानको फाइदा या हानि या वास्तुसँग सम्बन्धितको कुरालाई लिएर उपस्थित भएको छु। आज वास्तुको लागि यो पिरामिड तपाईँको लागि कतिको काम गर्छ, पिरामिडले हाम्रो भाग्यलाई कतिको चम्काउन सकिन्छ, यी समग्रमा सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गरिदिनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अगाडि बढ्न चाहन्छु। वास्तुशास्त्रमा पिरामिडको ऊर्जाले मानिसलाई चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्छ, नकारात्मक ऊर्जालाई रोक्छ र हर प्रकारको वास्तुलाई चाहिँ कन्ट्रोल गर्छ। जस्तै बिना तोडफोड नगरिकन घरको पिरामिड राख्नाले वास्तुसँग सम्बन्धित दोषहरू मेटाउन सकिन्छ। त्यसको बारेमा पनि म आज तपाईँलाई बताउँदैछु। वास्तुशास्त्रमा पिरामिडको आकार विशेष महत्त्व हुन्छ र कस्तो खाले पिरामिड घरमा राख्नाले हामीले तोडफोड नगरिकन वास्तुको उपचार गर्न सकिन्छ। एक भागको छत पिरामिडको आकार दिनु र आवश्यकता हुन्छ। तल बस्ने र स्मरण शक्ति वृद्धि हुने साथसाथै मानसिक समस्या पिरामिडले तल बस्ने गरी टाढा थियो भने यसले चाहिँ हाम्रो जीवनमा जस्तोसुकै वास्तु दोषहरू लागेको थियो भने पनि वास्तुको चाहिँ यसले हामीले बिना तोडफोड नगरिकन पिरामिडको वास्तुको उपचार चाहिँ हामीले गर्न सकिन्छ। त्यसको बारेमा मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर अनि लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। र अबको कुरालाई चाहिँ हामीले कुनै लामो समयदेखि घरमा तपाईँको लागि रोगी छन्, बिरामी छन्, वास्तु दोष मिलेको छैन होइन, वास्तुको कारणले भइराखेको हुन्छ कार्यहरू नबन्नु या तपाईँको होटल, रेस्टुरेन्ट, विभिन्न क्षेत्रका दोषहरू जस्तासुकै दोषहरू भए पनि तपाईँको लागि यो पिरामिडले चाहिँ तपाईँको उत्तर दिशा विशेष गरेर यसलाई राख्न सकिन्छ। मानसिक सक्रियता पिरामिडले गर्छ, थकान, आलस्य हटाउँछ, अनिद्रा, टाउको दुख्ने समस्या, पीठ समस्याहरू यसले चाहिँ हटाउने गर्छ। र पिरामिडबाट मिल्ने लाभहरूको बारेमा चर्चा गर्दैछु है। अब पिरामिड एउटा नर्म वास्तु दोष हटाउने सबभन्दा पहिला काम गर्छ। यसले सकारात्मक ऊर्जाको वृद्धि गर्छ र घरमा धनको वृद्धिलाई ऊर्जा गर्छ। र पिरामिडलाई हामीले भने समस्याको समाधानको अर्थ यसलाई चाहिँ हामीले राम्रो एउटा पिरामिड घरमा ल्याएर राखियो, पानीको ट्याङ्की बिग्रेको छ, स्विमिङ पुलहरू होलान् घरमा, त्यो पिरामिड त्यहाँभित्र राखिदियो भने भुइँको ट्याङ्कीमा, पानी ट्याङ्कीमा पनि पिरामिड तपाईँले तल थापना गरिदिनु भयो भने यसले चाहिँ हाम्रो पानीको ट्याङ्कीको दोष पनि लाग्दैन र यसलाई चाहिँ टाढा टाढाका विपत्तिहरू पनि आउन दिँदैन। पिरामिडमा नराम्रो शक्तिबाट पनि रोक्छ, प्रभावकारी हुन्छ र नराम्रो अब बाधाबाट पनि यसले रोक्छ। र पिरामिड चाहिँ अत्यन्त शक्ति हुने भएको कारणले गर्दा हाम्रो नराम्रो बानीलाई पनि रोक्छ। घरमा पिरामिड राख्नाले यसले चाहिँ जस्तोसुकै वास्तु नमिलेको खण्डमा नभत्काइकन पनि त्यो वास्तुको दोषहरू आफूमा कन्ट्रोल गर्छ र यसमा कुनै धुलो माटो लागेको हुनुहुन्न, सधैँ सफा गर्नुपर्छ, यसमा गन्दगी जमेको हुनु हुँदैन र यसले नकारात्मक ऊर्जामा दिन फेरि बाध्यत हुन्छ। र घर परिवारका सदस्य पटक पटक बिरामी परेका छन्, काम बनेको छैन र अनेक प्रकारको इलाज गर्दा पनि त्यो फलको प्राप्ति भएको छैन भने कोही न कोही सकारात्मक ऊर्जा स्थितिहरू, विशेष गरेर पिरामिड सकारात्मक ऊर्जाको एउटा मुख्य स्रोत हो। पिरामिड घरमा थापना गरेर सकारात्मक ऊर्जाहरू बनिरहन्छ र सन्तुलन, मानसिक तनावबाट मुक्ति प्राप्त एउटा परिवारका सदस्यमा शारीरिक रूपमा स्वास्थ्य राख्ने मद्दत पनि पिरामिडले गर्ने गर्दछ। यदि तपाईँको जुनसुकै जस्तोसुकै कामहरू नबनेको, पढाइमा बच्चाको मन नलागेको, बच्चालाई पढ्न मन लागेको छैन, बच्चा गलत बाटोमा हिँडेका छन्, आफूलाई गलत टेन्सन भइरहेको छ, शङ्काहरू उत्पन्न भइरहेको छ भने घरमा पिरामिड थापना गर्नुभयो भने वास्तु दोष सम्पूर्ण अन्त हुन्छन्। र परन्तु वास्तु दोषलाई चाहिँ तपाईँको कुन दिशामा वास्तु दोष छ त्यो तपाईँले त्यसलाई बुझेर राख्नुभयो भने राम्रो हुन्छ। परेशानी जीवनमा जस्तासुकै छन्, पिरामिड राख्नाले यसले शक्तिशाली किरणको दोषहरूलाई पनि नष्ट गर्छ, नराम्रो दोषलाई, र बच्चाहरूलाई मन भड्कने कामहरू, प्रेत दोषहरू पिरामिड घरमा राख्नाले हर समस्या टाढा जान्छ। र यसलाई जहाँ घरको जेनेरेटर, वासिङ मसिन अनि फ्रिज जस्तै भारी इलेक्ट्रिक चिजहरूको सामान या मसिनहरू राखेको छ त्यस स्थानमा भारी मात्रामा इलेक्ट्रिक ऊर्जाहरू उत्पन्न हुन्छ र जहाँ मानसिक अशान्ति कई प्रकारका वास्तु दोषहरू उत्पन्न हुन्छन्, यस्ता ठाउँमा यो पिरामिड राख्नाले सदा जीवनमा सकारात्मक ऊर्जाको वृद्धि हुने गर्दछ। अफिस, फ्याक्ट्री अनि रिसेप्सन अनि वास्तु उपायका लागि पिरामिड राखियो भने सकारात्मक ऊर्जाले काम गर्ने गर्छ। कर्मचारी यहाँ कार्यहरू, अफिसहरू अनि व्यावसायिक जीवनमा अफिसमा कुनै कुनै पनि स्थानमा पिरामिडहरू राख्नाले कर्मचारी बिचमा तपाईको मनमुटाव हुँदैन, लडाइँ हुँदैन, झगडा हुँदैन, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ, हर कार्यमा सफलता मिल्छ, व्यापार व्यवसायमा पनि सफलता मिल्छ। अफिस या यस्ता खास कुनै स्थानहरूमा पिरामिड राख्नाले तपाईको कर्मचारीको सहयोगहरू प्राप्ति हुन्छ। वास्तुशास्त्र अनुसार पिरामिड घरभित्र राख्नाले अत्यन्त लाभदायक मानिन्छ। जीवनमा त्यसको आसपासमा अत्यन्त सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। कुनै पनि बोट बिरुवाहरू राख्नुभन्दा पिरामिड तपाईको लागि अत्यन्त शुभ हुन्छ। र यसै गरी तपाईको बाल्कनीमा पिरामिड राख्न सक्नुहुन्छ, ड्राइङ रुममा राख्न सक्नुहुन्छ र यसले चाहिँ तपाईको अन्य कुनै अफिस यस्तै मसिनरीहरूमा राख्नाले पनि यसको ऊर्जाहरू प्राप्ति हुने भएका कारणले घरमा एउटा मुख्य रूपमा चाहिँ यसले आफ्नो जीवनमा चाहिँ अत्यन्त शक्तिको वृद्धि गर्ने भएको कारणले गर्दाखेरि यसरी तपाईले चाहिँ राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईको जीवनमा शुभ फल, उन्नति, प्रगति आदि फलको प्राप्ति हुन्छ भनेर बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै राधे राधे, जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।